नमस्कार सम्पूर्ण मेरो मित्रहरू है। आज भने चाहिँ हामी रानीहिटी स्ट्यान्डको सम्पूर्ण ड्राइभरहरूले चाहिँ है यो हाम्रो कमानवासी जति पनि बस्नुभएको छ उहाँहरूको बोनसको निम्ति चाहिँ है एकदमै आजको दिनमा चाहिँ हामीले पनि बन्द डाकेकोलाई हामीले नियमअनुसार पालन गरिरहेको छौँ है। र सम्पूर्ण ड्राइभर टिमहरू यहाँ बस्नुभएको छ है, उहाँहरूसँग केही वार्तालाप या अन्तर्वार्ता लिनेछु है, उहाँहरूको के सुझाव रहेछ है त्यो तपाईँहरू भिडियोमा कन्टिन्यू बसिरहनुहोस् है र सुनाउनेछु है त।
र पहाडमा जतिवटा पनि टी गार्डन छ उहाँको 20% बोनसको माग गरेको थियो र यो 20% बोनस नदिँदा कतिवटा टी गार्डनमा अब हाम्रो आमा बाउ दिदी बहिनी मामाहरूले काम गर्नुहुन्छ है। अब यो दसैँको मुखमा कतिजना टी गार्डनको म्यानेजरहरू भागेर अलपत्रै बनाएर हाम्रो पहाडको टी गार्डन अलपत्रै बनाएर उहाँहरू कहाँ जानुभएको छ, के गर्नुभएको छ र मालिकवर्गले अहिलेसम्म पनि कुनै ठोस निर्णय दिनु नसक्दाखेरि हामी आज जति पनि पहाडमा चालकवर्गहरू छौँ र दोकानपाट जति पनि चलाउने छ, यो आजको हामी टी गार्डनलाई समर्थन गरेर यो बन्दलाई समर्थन जनाइरहेका छौँ।
यसरी नै दर्शकवृन्द है, अब दोस्रो अझै एकजनालाई म सोध्नेछु है, उहाँकोबाट के सुझाव छ है, र भिडियोमा बसिरहनुहोस् है त। तपाईँहरूलाई स्वागत छ है।
नमस्कार।
र यो खासमा यो आज रानीहिटी स्ट्यान्ड बन्द हुनुको कारण चाहिँ के छ?
यो हामीले कुनै जातीय झन्डा र जातीय रङरूपमा आएर बन्द गरेको होइन। यो आफ्नो कमाने जुन आफ्नो सन्तान छ उहाँहरूको निम्ति केही हदसम्म टेवा पुरोस् भनेर आज हामीले उहाँहरूको निम्ति साथ दिएको। कारण हामी बजार तपाईँको बस्तीमा बसे तापनि कमानसित हामी सङ्कलित नै छौँ। हाम्रो शाखा सन्तान सबै नै कमान बस्तीदेखि लिएर बजार सबैमा फिजिएर बसेको हुन्छ र एकअर्कामा एकअर्काको हौसला बढाउनु लागि, एकअर्कालाई दुःख परेको खण्डमा हामी एकअर्काको सहारा बन्नुको लागि एउटा हाम्रोबाट सानो उहाँहरूको निम्ति सहयोग मात्रै गर्नु खोजेको हो भन्दै आजको यो बन्दलाई हामी रानीहिटी सिन्डिकेटको सम्पूर्ण सदस्यबाट स्वागत जनाएर उहाँहरूको र हाम्रो भविष्यको निम्ति आजको बन्दलाई हामी समर्थन जनाएको हो। धन्यवाद।
यसो सन्दर्भमा है हाम्रो चालक दाजु हुनुहुन्छ है, तपाईँको के छ भनाइ?
मेरो त अब भनाइ सबैले समर्थन गरेको नै राम्रो हो भन्न चाहन्छु।
र त रानीहिटी स्ट्यान्ड अब तपाईँहरूको भयो। ल त गाइस, यो चाहिँ रानीहिटी स्ट्यान्ड हो है। हामी चाहिँ सम्पूर्ण चालक वर्गहरू आज स्ट्राइक गरेर बसेको है। ल गाइस, हामी सम्पूर्ण चालक वर्गहरू चाहिँ यहाँनिर स्ट्राइक गरेर बसेको छौँ है।
पाल एउटा पाल चाहिँ यिनीहरूलाई दिएर बाँध्नु नआउनु
यहाँनिर चाहिँ आज हाम्रो रानी स्ट्यान्डको गाडी चल्दैन, किनभनेदेखि जो मालिक वर्गहरूले दबाउ दिइरहेको छ है उहाँहरूले 20% बोनस नदिने भएको कारणले गर्दा सम्पूर्ण पहाड बन्द डाकिएको कारणले गर्दाखेरि हामी रानीहिटी स्ट्यान्डले चाहिँ सम्पूर्ण बन्द गरिरहेको छौँ है। के कसो लाग्छ तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोस् है, र हाम्रो प्रतिक्रिया कस्तो लाग्यो है हाम्रो स्ट्यान्डको बारेमा अलिकति तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है। र सम्पूर्ण चालक वर्गहरू चाहिँ यसरी बसेको छ, हेर्नुहोस् लु, सबै चालक वर्ग हो सबैजना। हुन्छ अन्त साथी, आज हामीले स्ट्यान्ड बन्द गरेर चाहिँ है र सम्पूर्ण पहाडको सैनिक वर्ग के अरे श्रमिक वर्गहरूलाई हामीले टेवा पुऱ्याएको है, तिमीलाई कस्तो लागिरहेको छ?
मलाई पनि त अब टेको त पुऱ्याउनै पर्ने हो हामीले पनि होइन। कुनै दिन हाम्रो टाइममा पनि त्यस्तो हुनसक्छ। तर अब कमान बस्तीतिर हाम्रै बाजे बोजूहरू बस्नु भएको छ, उहाँकै लागि त हामीले पनि त गरेको, अरूको लागि त गरेको होइन, आफ्नै दाजुभाइको लागि हो।
र हामीले चाहिँ स्ट्यान्ड बन्द गरेर चाहिँ आज हामी चाहिँ धरनामा बसेको। यो बाटो गाडी पनि हिँड्नु नदिने, इमर्जेन्सी पऱ्यो भने मात्रै हिँड्नु दिने, स्कुलको गाडी बिमारीलाई हिँड्नु दिने, बाँकी अरू गाडी छिर्नु नदिने हामी चाहिँ यहाँबाट, हो कि होइन साथी?
हो।
त्यही कारणले हामी स्ट्यान्डमै छौँ। पैदल जाँदैछ, गाडीहरू बन्द छ है, जसले हेर्नु सक्नुहुन्छ हाम्रो गाडीहरू सबै यहाँ राखिरहेको छ है। त्यो मात्रै नभएर यति साह्रो यो रानीहिटी स्ट्यान्डले सपोर्ट गरेको छ है, जो चाहिँ हामीले सधैँ खानापिना खाने दोकान थियो है, मेरो साथीको दोकान, त्यो पनि आज बन्द छ हेर्नुहोस्, गेट पनि बन्द छ, दोकान पनि बन्द छ है।
हामीहरूको पनि खिचिदिनु नि हौ।
हो अन्त यहाँ हाम्रो आन्टीले पनि माथिबाट खिचिदिनु नि हौ भन्दैछ। आन्टी, तपाईँलाई पनि यो स्ट्याकको बारेमा चाहिँ समर्थन छ?
अनि किन छैन, हामीहरू त एक हो नि, हामीहरू एक हुनुपर्छ नि, त्यस्तो तरिकाले हुँदैन, एकदम हुनुपर्छ एकदम।
यो स्ट्याक यहाँ ल अल the best. आन्टीले पनि एकदम राम्रो प्रतिक्रिया दिनुभयो है, एकदमै बन्द यहाँ हेर्नु सबै पैदल जाँदैछ है। र कुन कुन जग्गाबाट हेर्नुहुँदैछ प्लिज कमेन्ट गर्नुहोस् है। यो हाम्रो पहाडवासी खटिखाने मजदुरको लागि सालैभरि काम गरेर त पनि पूजाको टाइममा बोनसको लागि चाहिँ हर समय यसरी नै नारा जुलुस, कोठी घेराउ है, तपाईँको युनियनहरूले यति पर्सेन्ट उति पर्सेन्ट भन्दा कराउनु पर्ने कारण चाहिँ के छ? त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्नु चाहन्छु भनेदेखि चाहिँ यो किन हुन्छ, कसरी हुन्छ हाम्रो पहाडको लागि हर साल यो चाहिँ हाम्रो एकपल्ट यो हुन्छै हुन्छ, यो समस्या संविधान चाहिँ हमेसाको लागि चाहिँ के छ पर्मानेन्ट सोल्युसन चाहिँ है। कृपया तपाईँहरूले जति पनि पदभार लिएर बस्नुभएको महानुभावहरू हुनुहुन्छ है, तपाईँहरूले यसलाई अलिकति देखरेख गरेर है अर्को सालदेखि यसरी कराउनु नपर्ने बनाइदिनुहोस् है। र के हो कसो हो तपाईँहरूले कमेन्टहरू गर्नुहोस्। आजको कन्टेन्ट यतै अन्त गर्छु। Bye bye.